दुबईको बलेदिया कम्पनीमा कति कमाइ हुन्छ, काम कस्तो हुन्छ, के के काम गर्नुपर्छ त? नेपालदेखि भिजा लगाएर आउँदै हुनुहुन्छ क्लिनरमा एज अ बलेदियामा भनेपछि यो भिडियो चाहिँ हेर्नुहोला, एकदमै काम लाग्नेछ। नेपालमा क्लिनरमा जाने भनेको प्रायः जसो बलेदिया कम्पनीको नै हुन्छ हैन, बलेदिया कामको लागि। बलेदिया भनेको सरसफाइ सम्बन्धी काम हुन्छ, त्यसमा चाहिँ क्लिनिङ गर्नुपर्नेदेखि लिएर हरेक कुराहरू हुन्छ। त्यसको नि आफ्नै डिपार्टहरू हुन्छ हैन, कुन डिपार्टमा काम चाहिँ फरक फरक पर्न सक्छ। म एकदमै नेपालबाट जुन भिजा लगाएर आउनेहरूले चाहिँ सुरुमा के गर्नुपर्छ त्यो चाहिँ भन्ने छु। यस्तो यो पछाडि रोडहरू देख्नु भएको छ हैन, यस्तो रोड देख्नु भएको छ। यस्तो रोडहरूमा चाहिँ उहाँहरूले एउटा झाडु अनि त्यसपछि एउटा डस्टबिन लिनुहुन्छ सानो हैन। उहाँहरूले आफ्नो आफ्नो एरिया हुन्छ हैन, कहिले कुन एरियामा कहिले कुन एरियामा त्यो गाडीले हैन, कम्पनीको गाडीले लगेर छोडिदिन्छ। त्यहाँ जस्तो कागजहरू, बोतलहरू हैन, त्योहरू फोहोरहरू चाहिँ टिपेर उहाँहरूले त्यस्तो ठाउँ ठाउँमा चाहिँ बक्सहरू हुन्छ, ठुलो बक्सहरू राखिदिएको हुन्छ। अनि बाटो बाटोको कागजहरू, बोतलहरू, फोहोरहरू टिपेर चाहिँ त्यो चाहिँ बक्समा लगेर हाल्नुपर्छ उहाँहरूले। एउटा चाहिँ सुरुमा काम गर्ने भनेको त्यो चाहिँ हो है, बलेदिया। र अर्को डिपार्टमेन्ट भनेको जस्तो त्यो गाडी कचेरा बोक्ने गाडी हुन्छ हैन, फोहोर बोक्ने गाडी, त्यो गाडीमा चाहिँ जानुपर्ने हुन्छ। तपाईँहरूले त्यो ठाउँ ठाउँमा राखेको बक्सहरूलाई चाहिँ त्यो गाडीभित्र चाहिँ त्यो फोहोरहरूलाई पल्टी गरेर हैन लिनुपर्ने हुन्छ। त्यो चाहिँ मेसिनले पल्टी गर्छ, तर तपाईँहरू चाहिँ गाडीमा जानुपर्छ, त्यो हेर्नुपर्छ है। अनि अर्को भनेको त्यो बाटो बाटोमा फुलहरू रोपेको हुन्छ, त्यसपछि त्यो घाँसहरू रोपेको हुन्छ, त्यसमा सिँचाइ गर्ने हुन्छ हैन, त्यसलाई काट्ने, त्यसको सरसफाइ गर्ने, नयाँ नयाँ ठाउँमा फुलहरू लाउने, घाँसहरू लाउने, त्यो पनि हुन्छ है। यसमा स्यालेरी भनेको डिपार्ट अनुसार हुन्छ है। म चाहिँ त्यो रोडमा चाहिँ झाडु लगेर, डस्टबिन लगेर बोतलहरू, प्लास्टिकहरू टिप्नेहरूको चाहिँ भन्छु 1000 दिरामदेखि 800 दिराम, 1000 दिराम त्यति नै हुन्छ, धेरै हुँदैन। खाना आफ्नै हुन्छ, प्रायः जसो रुम दिएको हुन्छ, तर कतिपयले त रुम पनि दिएको हुन्न। गाडीमा हिँड्ने अनि त्यो फोहोर लगेर जानेहरूको चाहिँ अलि धेरै हुन्छ, एक दुई सय धेरै हुन्छ। अनि त्यसपछि बाटोहरूमा त्यो फुलहरूमा पानी सिँचाइ गर्ने अनि उनीहरूको पनि अलि धेरै हुन्छ, लाइक 1300, 1400, 1500 दिरामसम्म हुन्छ। गर्मीमा काम गर्नुपर्छ, दिउँसो त्यत्रो 40, 42, 45 डिग्री गर्मी हुन्छ, त्यसमा नि काम गर्नुपर्ने हुन्छ, खट्नुपर्ने हुन्छ। र त्यसमा एउटा कुरा चाहिँ के फाइदा हुन्छ भने तपाईँहरूले सफाइ गरिरहेको ठाउँमा यहाँको लोकल मान्छेहरूले चाहिँ गाडी रोकेर हैन पैसा चाहिँ धेरै दिनुहुन्छ, यहाँको मान्छेहरूले पैसा चाहिँ पाउनुहुन्छ तपाईँहरूले, जुन पकेट मनी एज अ खानाहरू चाहिँ त्योबाट नै मेकअप हुन्छ। आशा गर्दछु साथीहरू यो भिडियोले तपाईँलाई पक्कै पनि केही सहयोग गर्यो। नेपालबाट बलेदियाको काममा आउँदै हुनुहुन्छ, थाहा थिएन केही पनि यसको बारेमा, तर यो भिडियो हेरेर थोरै थाहा भयो। भिडियो मन परेमा लाइक गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।